आगामी प्रधानमन्त्रीको रूपमा आफूलाई प्रमुख दावेदार मान्ने विभिन्न तीन दलका तीन नेताहरू यति बेला चुनावी मैदानमा खटिरहेको अवस्था छ र चुनावी मैदानलाई अझै रौनकता प्रदान गरेको छ झापा 5, जहाँ पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाह र पूर्व प्रधानमन्त्री अर्थात् एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आगामी निर्वाचनका लागि भनेर महाभिडन्त हुँदैछ। र यसै सन्दर्भमा आगामी प्रधानमन्त्रीको रूपमा बालेन शाह, केपी शर्मा ओली र गगन थापा चुनावी मैदानमा उत्रिरहेको अवस्था छ। के तपाईँलाई लाग्छ यी तीन नेताहरूमध्ये अब फागुन 21 मा भएको चुनाव पश्चात नेपालमा को प्रधानमन्त्री होला त? त्यसको बारेमा हामीले यहाँ एउटा विश्लेषण मात्रै गर्न सक्छौँ, तर वास्तविकता त चुनावी मैदानमा मात्रै हुने गर्छ। अर्थात् फागुन 21 मा गगन थापा, बालेन शाह र केपी शर्मा ओलीलाई प्राप्त मतहरूमध्ये कसले जित तय गर्छ त्यसैको आधारमा अवश्य निर्धारित हुनेछ। झापा 5 मा चुनावी माहौल एकदमै रौनकताका साथ अगाडि बढिरहेको छ। बालेन शाहको क्रेज पनि देखिएको अवस्था छ र बालेन शाहले उम्मेदवारी दर्ता गराउने जाँदा देखिएको त्यो क्रेजलाई पनि हामीले बिर्सिनु हुँदैन। तर झापा 5 त्यस्तो क्षेत्र हो जहाँ हामीले केपी शर्मा ओली अर्थात् एमालेको अड्डा नै भनेर पनि हामीले बुझ्न सक्छौँ, जहाँ एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रायःजसो जितिरहेका छन्। अर्थात् अहिलेसम्म उनी जे जति झापाबाट चुनावमा उठे त्यहाँ एकचोटि मात्रै हार बेहोरेको अवस्था छ। र यसै सन्दर्भलाई लिएर बालेन शाहलाई हराउनका लागि एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ अनेक चक्रव्यूह त अवश्य रच्ने नै छन् र ती चक्रव्यूह के के हुनेछन् त्यसको बारेमा हामीले विस्तार विश्लेषण पनि गर्दै जान सक्नेछौँ। र बालेन शाहलाई अवश्य पनि झापा 5 मा चुनौती नै रहेको छ र एमालेको गढ जिल्ला मानिएको झापा 5 त्यहाँका मतदाताहरूलाई आफूतर्फ ध्यान केन्द्रित गराउनका लागि बालेन शाहलाई एकदमै कसरत गर्नुपर्ने अवस्था हुन सक्छ र बालेन शाहलाई जिताउनका लागि नै भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले हरदम प्रयास पनि गरिरहेको छ। केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले विराटनगरमा एउटा कार्यक्रमको आयोजना गरेको थियो, जहाँ बालेन शाहले पहिलो पटक सार्वजनिक मञ्चमा गएर विभिन्न राजनीतिक विचारधाराहरू मैथिली भाषामै दिएका थिए, आफ्नो भनाइहरू राखेका थिए र त्यस बालेन शाहको भनाइ सुन्नका लागि, भाषण सुन्नका लागि नै भनेर उनीले भाषण दिइरहेको, उनीले आफ्नो वक्तव्य दिइरहेको स्थानमा मैदानहरू हर क्षण हर प्रहर भरिभराउ देखिन्थ्यो। र यसबाट पनि बालेन शाहको क्रेज हामीले भित्री मधेस तथा तराईहरू, विभिन्न तराईहरूमा हामीले देखिरहेका हुन सक्छौँ। तर एउटा कार्यक्रममा जनताहरू सामेल हुनुलाई नै आफ्नोतर्फ मतदाताहरू आकर्षित भएर भन्न नसकिने अवस्था हुन्छ। व्यक्तिलाई हेर्न जाँदैमा, व्यक्तिका भाषणहरू सुन्दैमा, व्यक्तिका विचारहरू सुन्दैमा त्यस व्यक्तिप्रति कुनै पनि मानिस झुकाव राख्न सक्दैन र यस कुरालाई बालेन शाहले पनि अवश्य मनन गर्नेछन्। र झापा 5 मा हुन गइरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र बालेन शाह बीचको चुनावी टकरावलाई कसरी लिन सकिन्छ, अर्थात् त्यहाँ कसले जित्न सक्ला, तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानल मार्फत राखिने ती विभिन्न भिडियोहरूको जानकारी तपाईँहरूलाई हर क्षण प्राप्त हुनेछ। धन्यवाद।